साथीहरु, तपाईले डलर कार्डबाट टिकटकमा कोइन कसरी लोड गर्ने भनेर सोचिरहनु भएको छ भने आज म तपाईलाई देखाउने छु। सुरुमा तपाईले ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुपर्ने हुन्छ। मैले ओपन गरेको छु यतिखेर। त्यसपछि यहाँ पैसा चेक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मसँग 3085 रुपियाँ रहेको छ। अब यसलाई एक्सचेन्ज गर्ने हो। यहाँ इकम डलर कार्ड भनेर दिइरहेको छ, यहाँनिर टच गर्नुपर्छ। त्यसपछि एड मनी भन्ने अप्सन आउँछ। मसँग अहिले 2.57 डलर रहेको छ। अब त्यसपछि एड मनीमा जाने। म चाहिँ यतिखेर 15 डलर, म 13 डलर एक्सचेन्ज गर्छु। 13 डलरलाई 1822 रुपियाँ नेपाली पर्ने रहेछ। त्यसपछि सबमिट गर्नेछु। अब यहाँ तपाईँलाई डलर देखाउनेछु म फेरि। यहाँ 2 रुपियाँ 57 पैसा रहेको छ डलरमा। अब यहाँ देख्न सक्नुहुन्छ 15.57 भइसकेको छ। यसरी नै लोड गर्न सक्नुहुनेछ है त।